कति अरे? सिधा गरेर स्ट्रेट हो। पेनहरू भिज्छ नि त। सो त्यो कारणले गर्दाखेरि म चाहिँ मुनिबाट यस्तो मजाको बनाएको छ बाटो। नानीहरूसँग यहाँ अब त्यति बेला इन्गेज हुँदाखेरि कस्तो हुँदो रहेछ एक्सपिरियन्स?
अनि फर्स्टमा त साह्रो पऱ्यो नि। अब फर्स्ट टाइम एक्सपिरियन्स थिएन पहिला।
बाउतिर चाहिँ यहाँ खेलिरहेछ है अब बाहिर। मेरो चाहिँ आँखाहरू इस मुख नुहाउँदैन छोरी यता। Hi guys, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ न्यू डे न्यू ब्लगको साथमा। र म चाहिँ अहिले घाम ताप्न आएको, घाम चाहिँ छैन रहेछ बाहिर, यस्तो धुम्मिरहेछ, इस कुहिरो कुहिरो लागिरहेछ। इस म चाहिँ यहाँ बेबीसँग बाहिर आएको छु। हाई गर। मेरो घाम ताप्दै नै आएको, घाम नै फ्युज गिला कोही बेला चाहिँ खतरा लागिरहेको हुन्छ। आज चाहिँ भने छैन रहेछ है साथीभाइहरू। ल आजको डे स्टार्ट भइसकेको छ साथीभाइहरू। के कस्तो हुन्छ तपाईँहरूले लास्टसम्म हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ। अरू तपाईँहरूले हाइलाइट टाइटल थम्बनेल देखेर पनि थाहा भइसकेको होला है। सो केही छैन। मेरो छोरीले चाहिँ यहाँ के लाउँदैछ है? आमामामा मैला डट्टी डट्टी रे डट्टी। उइ साथीलाई साथीभाइहरू यहाँ हाई गर्दैछ। हाई गर्नु छोरी, खै हाई गरेको? डग आउँछ है डग। यहाँ रहेछ उसको साथी चाहिँ। हाई गर्नु खै छोरी। ए मुख पनि धोएको छैन, त्यत्तिकै आएको नि। यस्तै भएर यस्तै देखिरहेको छ, कचेरा कचेरा देखिरहेको ल, कचेरै कचेरा छ है। म चाहिँ साथीभाइहरू यहाँ यसलाई भुलाउँदै खाना दिइसकेर चाहिँ यहाँको बाहिर। यता छोरी डग आउँछ है, डग आउलाई डग डग। आज चाहिँ लास्ट डे साथीभाइहरू। सो भोलि फ्राइडे, स्याटरडे, सन्डे कसको साथीभाइहरू थाहा भएन। फ्राइडे स्याटरडे चाहिँ मेरो छुट्टी छ साथीभाइहरू। बाउतिर चाहिँ यहाँ खेलिरहेछ है अब बाहिर। मेरो चाहिँ आँखाहरू इस मुख नुहाउँदैन छोरी। यता आऊ, हाई गर्नु। अँ गरिदेऊ, त्यता होइन उता उता। अँ गरिदेऊ न लु। हाई हेलो गर्नु, हेलो। एउटा युट्युबमा अपडेट के आएछ भने चाहिँ अब फेब्रुअरी मैले सर्च गरेर हेरेको, फेब्रुअरी डेट 1, 2027देखि चाहिँ मोनिटाइजको लागि वाच our चाहिँ 8000 चाहिने रहेछ। अहिले चाहिँ हालैमा हाम्रो 3000 समथिङको छ नि त, घटाएको थियो नि त 4000देखि। सो त्यो कारणले गर्दाखेरि अहिले अब चाहिँ नेक्स्ट चाहिँ अपडेट चेन्ज के ल्याएछ भने 8000 पुगाउनु पर्ने वाच our चाहिँ, सब्सक्राइबर चाहिँ 1000 नै। सो त्यस्तो भएको रहेछ साथीभाइहरू। जोड गरौँ साथीभाइहरू, मेरो पनि भएको छैन, भिडियो चाहिँ लाउनु छोडेको छुइनँ, तर पनि वाच our चाहिँ पुगेको छैन साथीभाइहरू। सो हेल्प सपोर्ट गरौँ है, सपोर्ट गरौँ। तपाईँहरूको पनि को कसको भएको छैन, गर्नु पऱ्यो है त पुरा। अब युट्युब हेरेर है, भिडियोहरू हेरेर वाच our चाहिँ कम्प्लिट गर्नु पऱ्यो विदिन अब फेब्रुअरी नलागिन होइन। सो त्यहाँदेखि उता चाहिँ 8000 बनाउने रहेछ युट्युबले। त्यस्तो रहेछ साथीभाइहरू अपडेट चाहिँ। के गर्नु अब एकदमै किन के गरेको त्यस्तो मलाई केही भएन। जस्ट डेटहरू चाहिँ मैले हेर्दाखेरि मन्थहरू फेब्रुअरी डेट 1देखि त्यो लाग्यो मलाई। भन्दै थियो एकजना साथीले पनि भन्नु चाहिँ, तर मैले सर्च गरेर हेर्दा पनि हो रहेछ साथीभाइहरू फेब्रुअरी। उसले चाहिँ जनवरी भनेको जस्तो लाग्यो, तर मैले सर्च गर्दाखेरि चाहिँ फेब्रुअरी रहेछ साथीभाइहरू। अब के गर्नु, जाउँ अब होइन।
छैन अब।
है क्या कर रहा है? ल हाम्रो बहिनी चाहिँ यहाँ पढ्दैछ र के को लागि पढेको ल भनिदियो अलिकति बहिनी, के को लागि?
एसेसमेन्टको लागि।
माइक चाहिँ कहाँ राखेर आन्दी भन्नु पऱ्यो लु।
भोलि थ्योरी छ।
भोलि थ्योरी, भोलि मात्रै हो थ्योरी चाहिँ कि?
भोलि मात्रै हो थ्योरी।
ए, भोलि चाहिँ थ्योरी, त्यहाँदेखि आफ्टर that
practical.
हो। र त्यसको लागि चाहिँ यहाँनिर एकदम हार्डवर्क गर्दैछ है त। तपाईँले पनि विस गरिदिनु होला ऊ चाहिँ थ्रु होस् भनेर होइन, हो कि होइन? खोकीले साह्रो परेको छ है हिमालीलाई चाहिँ। भोलिदेखि चाहिँ थ्योरी। सो 3 डेज चाहिँ 3 डेज भन्दाखेरि Saturday, Sunday, Monday is practical. So राम्रो गर्नु भन्दै अनि मेरो युट्युब फ्यामिलीहरूलाई पनि एकदम विस गरिदिनु होला मेरो बहिनीको लागि एकदम सक्सेस होस् भनेर होइन। आएको क्वेसनहरू सबै के होस्, जानोस् कि यता हेरेर भन्नु नि पुरा
जानुहोस्।
जानोस् जानोस्। ल, हाम्रो बहिनी चाहिँ बिहानै 6 बजी नै उठेर पढिरहेको है, अघिदेखि नै। 6 बजी होइन, 6 बजी
6 बजी होइन है।
कति बजी लु?
म 10मा 9मा मात्रै उठेको, 9मा मात्रै।
9मा उठेको अरे। के छैन, हिजो अलिकति लेट बस्यो होला नि त हिजो होइन?
बसेन, म सुतिहालेँ।
तर पनि त्यति साह्रो हुँदैन होला होइन? 2 आवर्सको कतिको हुन्छ?
2 hours, 2.5 hours.
ए सो त्यस्तो हुँदो रहेछ उनीहरूको चाहिँ भोलिदेखि स्टार्ट। सो अब अन्त ग्रेजुएसन डे चाहिँ कहिले अरे?
Next Saturday.
Next Saturday. Okay. So त्यति बेला चाहिँ आमामामा म देखाउँछु। म जानु हुँदैन त्यति बेला?
हुँदैन।
किन? म ब्लग बनाइदिन्छु नि त नि। हँ,
हुँदैन होला नि।
होइन, म चाहिँ बाहिरै बस्छु नि त नि एज अ प्यारेन्ट्स भएर। तर मेरो छुट्टी हुँदैन होला साथीभाइहरू। यदि गइहाल्यो भने म ब्लग लिइहाल्छु बहिनीको ग्रेजुएसन डेमा। ल, अरू केही छ भन्ने हिमाली? भोलिको लागि कस्तो एकदम के भन्नु?
भोलिको लागि डर लाग्दैछ नि, अनि अहिले डर पनि। भोलिको लागि डर पनि लाग्दैछ।
तर अब कन्फिडेन्ट होला गर्नुको लागि त होइन एकदम अब सबै?
कन्फिडेन्ट नै छु।
अस्ति प्र्याक्टिकल के अरे, अस्तिको त्यो रिभिजन मिन्स त्यो प्रेजेन्टेसन पनि त गरिसक्यो नि त होइन?
रिभिजन गरेको।
प्रेजेन्टेसन पनि मजाले गरेर आयो। सो त्यही हो, इक्जाम पनि राम्रो गर्छ भनेर आशा र भरोसा छ है त साथीभाइहरू, राम्रो गर्नु। सो प्र्याक्टिकल त के होइन, अब के क्वेसन छ त्यही बोल्यो, उता यता पडुङ पुडुङ पढ्नु मजाले, उता यता नबोली। ओ आमामामा, डन आयो डन। ल, अब चाहिँ म सब्जी बनाउँछु फर्स्टमा, त्यहाँदेखि चाहिँ लुगा धुन्छु साथीभाइहरू। ल बाई हिमाली।
बाई।
ल, राम्रो राम्रो
सब्जी बनाइदिनुहोस् न।
कस्तो पाक्छ त्यस्तै खानु नि त होइन। अहिले त्यो इक्जामको बेला भेज भएर खानुपर्छ है, भोलि इक्जाम सकेर मात्रै मासु खानुपर्छ। हिजो खाइहाल्यो नि।
मलाई भेजै मनपर्छ।
हो, त्यही हो, भेज नै त होइन होला?
भेज नै होइन।
ए हो, भेजिटेरियन त होइन नि?
होइन।
ओके, ल राम्रो पढ्नु। कति रिभिजन गरिसक्यो अहिलेसम्म?
गरिसकेको छैन हौ पनि।
उता यता रिसर्च गरेर हो, अनि राम्रो गर्नु भोलि। त्यही छ दाजुकोबाट आशीर्वाद है होइन। हेर्दैछ। ओ यहाँनिर रहेछ पास्ट क्वेसन हो यो चाहिँ। इसिसिडीको फुल फर्म चाहिँ के हो?
Early childhood care and
उयो माइक लगाएर हौ, कोही कोहीलाई थाहा हुँदैन नि त। अब त्यो इसिसिडी भनिन्छ मान्छेहरूले होइन, इसिसिडी स्कुलमा गएको अब एजुकेटेड अब पढेकोहरूलाई त थाहा हुन्छ होइन, त आमा बाउ को कोलाई थाहा हुँदैन नि त। इक्जाम्पल हाम्रै आमाहरूलाई पनि थाहा हुँदैन होइन, के स्कुलमा म त इसिसिडी स्कुलको, ए के हो कि इसिसिडी स्कुल? इसिसिडी स्कुल भने चाहिँ लु राम्रोसँगले भनिदिनु त हिमाली।
Early childhood care and development हो।
ओके, त्यो भनेको चाहिँ अब हाम्रो लोछम अब नेपालीबाट भन्दाखेरि चाहिँ सानो नानीहरूलाई क्या हो पढाउने स्कुल भन्छ नि त्यो। अब I mean के भन्छ, अर्ली त्यो पिपी भन्दा अगाडिको नानीहरू लाउने, त्यो को को अरूहरूलाई त थाहै होला। अर्ली कति इयर्सदेखि लाउँछ त्यो स्कुलमा चाहिँ, इसिसिडीमा चाहिँ नानीहरूलाई?
कोहीमा चाहिँ 3 to 5 हुन्छ।
3 to 5। So 5देखि त पिपीमा हो नि त नि।
कोही 2मा पनि, 2 पनि लाउँदो रहेछ।
हो, सो उनीहरू चाहिँ ट्रेनिङहरू पनि गरेर आएको, इन्टर्न उता साम्ची गरेर आएको। सो त्यही हो, त्यस्तो हो। अब बुझेको छैन भने चाहिँ अब कतिजनालाई त बुझेको हुँदैन, को कोलाई त थाहा हुन्छ होइन।
किन भनिरहेको भनेको होला, भन्छ होला कोही कोहीले चाहिँ अब थाहा नहुने छ हुन्छ नि त मान्छेहरू धेरै, त्यो कारणले गर्दाखेरि चाहिँ ल हिमालयले एक्सप्लेन गरिहाल्यो। अनि एउटा अब त्यही अब बहिनी बिजी भयो भने अलिकति सानो छोटो अस्ति अब ट्रेनिङ भन्दा पनि त्यो इन्टर्न जस्तो गयो नि त, 2 मन्थ्सको गयो नि गऱ्यो होइन? सो त्यहाँबाट के एक्सपिरियन्स पायो 2 मन्थ्सभित्रमा छोटो?
के एक्सपिरियन्स पायो?
एक्सपिरियन्स कस्तो, त्यहाँ अब त्यहाँनिर इन्टर्न गर्दाखेरि कस्तो, पढाउँदाखेरि कस्तो एक्सपिरियन्स, अन्त के लर्न गर्यो कस्तो अलिअलि?
अनि त्यहाँ जाँदाखेरि
नानीहरूसँग डिल गर्दाखेरि कस्तो हुँदो रहेछ फर्स्टमा अब होइन, लाइफमा फर्स्ट नानीहरूसँग अब त्यति बेला इन्गेज हुँदाखेरि कस्तो हुँदो रहेछ एक्सपिरियन्स?
अनि फर्स्टमा त साह्रो पऱ्यो नि। अब फर्स्ट टाइम एक्सपिरियन्स थिएन पहिला। अनि फर्स्ट टाइम त्यस्तो फेस गर्दाखेरि, एक्सपिरियन्स गर्दाखेरि हामीलाई पनि अलिक आइडिया थिएन कसरी नानीहरू ह्यान्डल गर्नु, क्लासरुम एक्टिभिटिजहरू कस्तो गर्नु भनेर। अनि बसेर बसेर चाहिँ लर्न गर्यो।
लर्न गर्यो है। कसरी नानीसँग इन्गेज गर्नु, कसरी नानीहरूलाई पढाउनु होइन, त्यस्तो पनि जान्ने होइन। सो भोलिपर्सि यदि आफ्नो नानी भयो भने इजी इजी ह्यान्डल गर्नु नि। नानीसँग कसरी केयर गर्नु नानीलाई, त्यही त्यस्तो त्यस्तै हुन्छ नि, रिलेटेड हुन्छ नि त होइन, सानो नानीहरूसँग ह्यान्डल गर्दाखेरि त्यस्तो। अन्त त्यस्तो ट्रेनिङतिर नानीहरूलाई त्यो पढाउनु मात्रै कि अरू पढाउनु मात्रै कि लन्चहरू?
एक्टिभिटीहरू, अन्त स्न्याक्स टाइमहरू हुन्छ। पढाउनु होइन, खास गरी पढाउनु भन्दा पनि त्यो हामीले इसिडीमा आउँदाखेरि चाहिँ नानीहरूले सबै कुरा अब एबिसिडीहरू पनि सबै जानोस्, अल्फाबेटहरू, अनि सबै कुराहरू जानोस्, त्यो पिपीमा पढेको जस्तै होइन। अब इसिडीमा अलिअलि एक्टिभिटीहरू पनि पढाउँछ, गर्छ, एक्टिभिटीहरू पनि कन्डक्ट गर्छ।
जेनरल अर्को।
अनि उनीहरूलाई खेल्नु पनि दिन्छ, प्लेइङ टाइम सबै हुन्छ, खेल्नेको टाइम हुन्छ, स्न्याक्स टाइम, लन्च टाइम, अन्त एक्टिभिटी टाइम, अन्त आउटडोर टाइम पनि हुन्छ, सबै हुन्छ।
अनि अस्ति त्यो 2 महिनाको यसमा जाँदाखेरि चाहिँ एकदम आफूलाई के भन्छ, नानीहरूसँग गर्छ, अन्त डिफिकल्ट अब एकदम यस्तोमा त किन आउनु परेको जस्तो चाहिँ फिल भयो कि भएन त्यो नानीहरूसँग त्यो इन्गेज हुँदाखेरि चाहिँ? त्यो अब हुन्छ नि एकदमै ए साला म किन यस्तोमा आएको भनेर हुन्छ नि आफूलाई मनमा, बाहिर भन्न नसकेको जस्ट मनमा त्यस्तो भयो कि भएन?
मलाई त त्यस्तो त भएन। किनकि 2 मन्थ्स मात्रै थियो। अब त्यो त नानीसँग इङ्गेज भएर बस्दाखेरि अब त्यो दिनहरू कसरी त्यो काटेको नि थाहा हुँदैन रहेछ।
हो।
सो अन्त मजा त मजै आयो नानीहरूसँग।
हो, दुईजना थियो भने नि, दुईजना थियो होइन, साथी एउटा अन्त। ओके, सो त्यही हो, छोटो भिडियो लामो हुन्छ होला। अब नेक्स्ट टाइममा फेरि सोध्छु बहिनीलाई, अब आफ्टर उसको इक्जामहरू है सकेर। मेरो यहाँ अझै काम पनि छ, ड्युटी पनि जानुपर्ने हुन्छ। ल बहिनी, आजको लागि चाहिँ by by by.
By by.
ल, हाम्रो बहिनीले चाहिँ केस काट्ने अरे, कुन स्टाइल अरे? पछाडिपट्टि। यो चाहिँ छोटो। कति हातले मेजर? ल, अब म काटिदिन्छु च्वाट्टै। यहाँ आउनु, हावाले उडाउँदैन। कर्नरमा, कर्नरमा है, कर्नरमा, कर्नरमा। सिधा बस्नु है। कति अरे? सिधा गरेर स्ट्रेट हो। खै को माथि। खै कति? यति। अहिले फेरि सिधै भनेछ।
यस्तो गर्दा।
फाइनल लुक्स, फाइनल लुक्स है यता। लु, यस्तो केस हल्लाइदियो त। आम्मामामामा। टिपेर टिपेर उयो ढुङ्गामा लगाउनु।
पानी पर्दैछ होइन उता पारिपट्टि?
पानी त पर्दैछ त, अब के गर्नु। लु, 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 लु।
पारिपट्टि।
ल, काटिसक्यो है केस बहिनीको चाहिँ।
त्यो चाहिँ कहाँबाट कस्तो लामो काटिसक्यो।
त्यो कहाँबाट आयो है त्यो? यो चाहिँ आम्मामामा। लट्ठा थियो छैन भित्र? ल, अब चाहिँ केस पनि काट्यो, टाइम पनि भयो होला मेरो चाहिँ, अब ड्युटी जानुपर्छ, ड्युटी।
ढुङ्गामा लाउनु है, वालमा लगाइराख्नुपर्छ अरे थुथु गरेर, होइन? हो कि होइन हौ? हो हो। पानी आयो साथीभाइहरू, पानी पानी उता चाहिँ पानी, आमा पानी आयो। म चाहिँ के ओढेर जानुपर्ने अब, केस टिप्दैछ। उ यहाँ वालमा लगा न, ऊ पर, ऊ यहाँ ढुङ्गा चेपमा कुल, यहाँ लाउनुपर्छ। यस गाइस, म चाहिँ ड्युटीतर्फ लागेँ है त, ड्युटीतिर, इभिनिङ ड्युटी। गाइस, म चाहिँ घरबाट आएर, यो बाटोबाट आएर चाहिँ बसिरहेको छु भन्नु पऱ्यो यहाँनिर। माथिबाट गएको रिजन चाहिँ, नगएको रिजन चाहिँ किनभने जङ्गल छ साथीभाइ, जङ्गल अलिक यस्तो छ कि मान्छे हिँड्ने अलिक छुर्पी खाँदा खाँदा दाँतै दुखिसक्यो। त्यो माथिबाट जाँदा चाहिँ साथीभाइ अलिकति त्यो बाटोमा हिँड्दाखेरि खुट्टा त्यो सबै शीतले पेनहरू भिज्छ नि त। सो त्यो कारणले गर्दाखेरि म चाहिँ मुनिबाट यस्तो मजाको बनाएको छ बाटो। यो बाटोबाट नहिँडेर कुन चाहिँ बाटोमा हिँड्नु त होइन साथीभाइहरू? सो त्यही भएर म चाहिँ यो बाटोबाट हिँड्दै आएको। क्या दामी छ साथीभाइहरू, बिर्सेर छु है म चाहिँ यहाँ। ल गाइस, त्यो भन्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु भन्दै है। यस्तै भयो उता यता। बहिनीको चाहिँ भोलिदेखि एक्जाम छ नि त। सो अलिअलि इन्टरभ्यू सिन्टरभ्यू पनि गरियो है। अनि खानासाना खाएर केस काट्नेहरू केस काटिदियो अलिअलि बहिनीको। अनि चाहिँ ड्युटीतिर लागेँ है म साथीभाइहरू। ल, टाइम हुनु आँटिसक्यो, अब चाहिँ मेरो ड्युटी जाने। So bye bye guys, see you next भ्लगमा है त। टिल then, take care सबैजना है। सो राम्रोसँगले बस्नु होला भन्दै bye bye guys, bye bye.